Thank you. यसलाई भनिन्छ फ्याक्ट is fact. यो त सही कुरा हो नि त। आरती उतार्ने र उहाँको इसारा बाहेक दायाँ बायाँ नजाने आत्मकथा लेखिँदा थाहा हुन्छ। खर किराँती राख्ने तर महान किराँती सभ्यताको प्रतिभाको रूपमा बन्न लागेको सुम्निमा पारुहाङलाई सके सरकारबाट सहयोग दिलाउनु पर्थ्यो, होइन भने आफ्नो गोजीबाट गर्नु पर्थ्यो। नानी पाउनी कहिले कहिले कोक्रो पुण्य अहिले जस्तो नगरौँ। जे होस्, म राजनीतिमा उहिलेदेखि उदाएको मान्छे हुँ, अब चम्किन्छु र म 84 नै कुरेर पनि बस्छु भन्दिनँ। यति कुरा तपाईँलाई गर्छु कि अब कुनै पनि मौकालाई सदुपयोग गरेर देश जनता विकास समृद्धिको पक्षमा सदनमा आवाज घन्काउने त्यो ढङ्गको मेरो प्लान छ। टेलिस्कोप लगाएर हेर्नेहरूले पनि गलत फेला पार्दैनन्, मैले के पारौँ? उहाँको सबै कामहरू मलाई प्रिय लाग्छन्, विश्वास गर्न सक्ने अवस्थामा छु। बाघको मुख हेर्नु पर्यो बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु पर्यो दाजुभाइको हेर्नु भन्थे नि। भयानक भयानक षड्यन्त्रकारी जन्मिएलान्। हर्क साम्पाङज्यूको तारिफ गर्छौँ, उहाँलाई अगाडि बढ्ने प्रेरणा दिन्छौँ। माननीय गृहमन्त्री, उप प्रधानमन्त्री, deputy prime minister as well home minister Shri Rabi लामिछानेज्यूले अहिले जो कदम चाल्नु भएको छ न्यायको मन्दिर हो, त्यसले न्याय सम्पादन गर्छ भन्ने कुरोमा म ढुक्क छु। बालेन शाह, हर्क साम्पाङ जस्तो, गोपी हमालज्यू जस्तो व्यक्तित्व अहिले समाजलाई आवश्यकता छ। हामी उहाँलाई अगाडि बढ्नको निम्ति प्रेरित गर्छौँ। गगन थापा र उनका मण्डलीहरूलाई हामी भन्न चाहन्छौँ, आज अमेरिकी एयरफोर्सको विमान ल्यान्डिङ गरेको छ, त्यसको अर्थ के हो? अब होइन, अब उहाँलाई कसले थानकोट कटाउने कष्ट गर्ने, अब बिचरा त्यसको मर्म र भावना विपरीत आज अमेरिकी एयरफोर्स काठमाडौँमा उत्रिनु भनेको बहुत दुःखको र सङ्कटको सङ्केत हो।
कट्याउनु पर्ने हो त त्यसो भए?